नमस्कार, म रोहित थुलुङ र विशेष गरी आज एउटा दुःखको समाचार लिएर हामी मिडियामा आएको छौँ। र विशेष गरी आज हामी धरना बसेको 27 दिन भइसक्यो है। 27 दिन पुग्दाखेरि आज एउटा हाम्रोमा एउटा घटना भएको छ र जुन घटना एउटा दुःखको घटना भएको छ र हामीलाई यस धरनालाई साथ दिएर आउनुहुने एकजना हाम्रो मेम्बर हुनुहुन्थ्यो उहाँ मिलन तामाङ। उहाँको आज को इन्सिडेन्टले उहाँको एक्सिडेन्ट भएर उहाँको मृत्यु भएको छ र यो घटना सुनेर हामीलाई एकदम दुःख लागेको छ र उहाँको आत्माले शान्ति पाओस् भन्ने हाम्रो एउटा यहाँबाट सबैलाई समाचार दिन चाहन्छौँ। र उहाँले हामीलाई आजसम्म धेरै नै यो माटोको लागि हामीलाई नभएर यो सिक्किममा यो माटोलाई जति पनि अपमान भएको थियो र यो विषयमा उहाँले पनि उहाँको पनि एउटा हात थियो र उहाँले यो माटोलाई उहाँको तर्फबाट पनि एउटा बचाउने कोसिस गरेको थियो तर अभाग्य होस् उहाँको आज निधन भएको छ र एक्सिडेन्ट भएर। र यो समाचार सुन्नसाथ हामीलाई धेरै हाम्रो परिवारबाट सदस्य एकजना गुमाउँदा कस्तो हुन्छ त्यस्तै हामीलाई महसुस भइरहेछ र धेरै हामीलाई पीडा भइरहेको छ। र जति पनि सिक्किमेली जनसमुदायलाई यही हामी मेसेज दिन चाहन्छौँ कि उहाँ हाम्रो माटोको निम्ति हमेसा साथ हामीलाई दिइरहनु भएको थियो र माटोको लागि उहाँ अगाडि बढेर उहाँले पनि आफ्नो कर्तव्य निभाउँदै आइरहनु भएको थियो। र विशेष कुरो सम्पूर्ण सिक्किमेली जनसमुदायलाई यही मेसेज दिन चाहन्छु कि तपाईँले पनि यस हाम्रो मिलन भाइको लागि तपाईँले पनि श्रद्धाञ्जली तपाईँहरूको तर्फबाट पनि राखिदिनुहुन्छ भन्ने म आशा राखेको छु।
एकदमै दुखी छु है। अहिलेको साँझ भर्खर भर्खरै एउटा खबर हामीले सुन्नु पायौँ कि हाम्रो अति नै मेरो त मनको एकदमै नजिक हुने मिलन तामाङ भाइको एकदमै एक्सिडेन्ट भएको जब खबर सुन्यौँ एकदमै दुखित भएँ अनि दुखित भइराखेको छु। र एकदमै योद्धा है, एउटा सौयोद्धामध्ये वान अफ देम है, एकदमै हमेसा मलाई साथ दिने मेरो भाइ पनि एकदमै नजिकको भाइ र यो धरनामा पनि उहाँको एउटा ठुलो सहयोग रहेको छ। माटोलाई माया गरेर सहयोग सँगसँगै उहाँले दुई शब्द माटोलाई माया गरेर राख्नु पनि भएको छ। हामी त्यो भिडियो क्लिपहरू पनि हामी सो गर्नेछौँ र एकदमै दुखित छौँ र उहाँको विशेष आत्माले शान्ति पाउन् भन्ने एकदमै यो म भन्नु पनि सकेको छुइनँ, एकदमै मन रोइराखेको छ र उहाँको आत्माले शान्ति पाउन् भनेर अनि साथै एकदमै हार्दिक श्रद्धाञ्जली हामी सम्पूर्ण टोलीबाट जति पनि हामी सङ्गठनहरू पनि छौँ यसमा सबैको तर्फबाट उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली हामी टक्राउँदैछौँ र सम्पूर्ण परिवारको निम्ति पनि शान्तिको शब्दहरू हामी बोल्न चाहन्छौँ। दुखी एकदमै एकदमै हामी दुखी भएका छौँ। उहाँको सपनाहरू धेरै थियो। मलाई उहाँको एक एकवटा सपनाहरू भाइले जुन पनि एउटा सपना मसँग बाँड्नु भएको थियो हाम्रो टिमसँग, उहाँले एउटा सिक्किमप्रतिको एउटा ठुलो सपना बोकेको थियो। भाइ सानो भए तापनि ठुलो सपना बोक्नु भएको थियो। साथै ती सपनाहरू तपाईँले पुरा गर्न सक्नु भएन भने पनि हाम्रो टिम हामी कोसिस गर्नेछौँ तपाईँको सपनालाई पुरा गर्नु लागि भाइ। अनि एकदमै हामी दुखी छौँ र भोलिको हामी एउटा हाम्रो भोलिको प्रोग्राम छ र त्यो भोलिको प्रोग्रामलाई हामी हेभी मात्रामा प्रोग्राम नगर्ने भयौँ। त्यस कारणले गर्दाखेरि भोलि पनि हामी जति भेला हुन्छौँ भेला हुनेले यहाँबाट भाइको आत्माको शान्तिको निम्ति हामी श्रद्धाञ्जली चढाउने हामी प्रोग्राम भोलि पनि गर्नेछौँ। र एकदमै सम्पूर्ण परिवारलाई पनि एकदमै तपाईँहरूको एउटा एकदमै यो समयको लागि हामी केही त भन्न सक्दैनौँ, तर एकदमै तपाईँहरूको परिवारको निम्ति शान्तिको हामी एउटा शब्दहरू बोल्दछौँ। यही भन्दै यो साँझ एकदमै भाइको आत्माले शान्ति पाउन् भन्दै तपाईँलाई एकदमै नमन अनि तपाईँले दिनुभएको माटोको निम्ति सेक्रिफाइसलाई एकदमै सलाम गर्दै भाइको निम्ति एकदमै यतिमा यो शब्द म राख्न चाहन्छु। Thank you.